हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म आज फेरि तपाईँहरूलाई नयाँ भिडियो लिएर आउने कोसिस गरेको छु। अनि त्योभन्दा पहिला एउटा खतरा चिज देखाउँदै तपाईँहरूलाई, यहाँ हेर्नुहोस् है। टक्क हेर्नु, दामी छ नि त। यता घाम लाग्छ, यता पनि देखिन्छ साथीहरू। बिहान उठ्ने बित्तिकै टक्क यस्तो पोखराबाट जस्तो हिमाल देखिन्छ साथीहरू, एकदमै दामी हिमाल देखियो नि त। बिहान बिहान खतरा देखाइदियो नि तपाईँहरूलाई म। अनि यता चाहिँ हाम्रो
के गरे प्लास्टिकमा
यो चाहिँ रोटी पोल्नलाई के गरेको यो?
चामल।
आज चाहिँ सेलरोटी पोल्ने।
दसैँ आयो दसैँ। भोलि त दसैँ। हजुर।
होला नि त्यो रोटी चिप्लो बनाउने के हो र?
त्यही हो भन्नुभएको दिदी।
त्यो खतरा छ नि त। ल हिमाल टक्क, अनि यता अर्को हिमाल हो है, अनि अझै अर्को देखाउनु खतरा छ नि त, दामी खतरा देखिन्छ। त्यो नदीपुरतिरबाट त ठ्याक्क पुरै हिमाल देखिन्छ होइन। यहाँबाट चाहिँ हल्का फुल्का जति देखियो है। खतरा हो क्या, बिहान आउने बित्तिकै टक्क हिमाल देख्न पाइन्छ यहाँबाट। यहाँ हाम्रो लजिन सर सुत्नु भएको छ अरे भाइ। के गर्ने? अच्छा, गुड मर्निङ।
Good morning. एकदम।
ल साथीहरू, अहिले सेलरोटी पोलेको टक्क भिडियो देखाउँला। अनि के भन्छ अरे, तलतिर जाने काम पनि छ। त्यता तलतिर के के गर्छु, आजको दिन के हुन्छ हेर्दै गर्नु होला होइन। अनि एउटा माइक किन्छु आज गएर। आवाजै पुगेको छैन त्यहाँ राम्रोसँग, अनि क्लियर छैन, चिच्याउनु माइक भएपछि त हेलो साथीहरू भन्यो भने पुरा सुनिन्छ। त्यो माइक नभएपछि अलिक चिच्याउनु पर्दो रहेछ, चिच्याउन अलि।
आज मैले के किन्दैछु भने पो हुन्छ र, पहिल्यै माइक किन्छु।
म के किन्दैछु, माइक किन्दैछु, किन नाट्नु पऱ्यो होइन। ल साथीहरू, फेरि अहिले देखाउनु।
मेरो छोरा चाहिँ सुत्दैछन्।
मैले देखेँ।
हिजो 11 बजीसम्म।
ल र साथीहरू, अहिले त हामी यो बजारतिर जान लागेको होइन, यसो हल्का फुल्का केही सामानहरू किन्न छ, त्यसको लागि हामी बजारतिर जान लागिरहेको है। टक्क यहाँ बाइक कोल्ड स्टार्ट गरेको छु, बिहानदेखि बाइक स्टार्ट भएको छैन, त्यही भएर एकछिन कोल्ड स्टार्टमा राखेको छु। यहाँ हुनुहुन्छ, हेलो भनौँ। ए भाइ नदिएको, हेलो भनौँ न।
हेलो।
हेलो भनौँ। ल हामी चाहिँ बजारतिर, उतै बजारमा गएर भेटौँ न है। त्यो बाइकमा हिँड्ने भिडियो नबनाउने, माइक नआएसम्म है। साथीहरू, हामी बजार गएर पनि फेरि घर आएर फेरि अब हामी माइक किन्न जाँदैछौँ। माइक ल्याइसकेपछि कस्तो हुन्छ भ्लग एकचोटि विचार गर्न मन लागिरहेको छ। माइक चाहिँ एकदम महँगो रहेछ है त। ल अगाडि।
सुदीप चाहिँ माइक नपाएर स्याड छन् भले जस्तो। हेलो साथीहरू, हामी चाहिँ माइक किन्न भनेर गएको थियौँ, तर माइकको प्राइस सुनेरै मलाई रिङ्गटा लागिसक्यो। होइन, प्राइस त सानो पनि के अरे थोरै पनि थियो, सस्तो पनि थियो, महँगो पनि थियो। अब सस्तो तिनीहरूले नै काम छैन नलैजानु भन्दो रहेछ, महँगो एकदमै महँगो रहेछ।
साथीहरू, हामी चाहिँ बजारतिर गएर यसो माइक हेर्न भनेर गएको थियौँ। अनि माइकहरू हेऱ्यौँ, अनि अलिअलि त्यो वायरवाला थियो, त्यो यस्तो गरेर यहाँ टक्क वायर यहाँ अड्काउने, टक्क माइक, अनि यहाँ मोबाइलमा टक्क जोड्ने कि वायरवाला। म चाहिँ अनि वायरलेसवाला किनौँ भन्ने सोचेर गइरहेको थिएँ। अनि वायरलेसवाला फेरि अलि ठिकठाक महँगो महँगो रहेछ, 5000सम्मको अलि राम्रो क्वालिटीको त्यस्तो रहेछ।
त्यो 2025 सक्यो फेरि राम्रो हुन्न भन्नुभयो, त्यही भएर त्यो ल्याइएन। त्यो वायरवाला फेरि अलिक मलाई मन नपऱ्यो, ल्याएन। माइक अब बिस्तारै पछि पछि माइक किनौँला, अहिलेलाई चाहिँ माइक त्यस्तै भयो है त। साथीहरू, आजको दिन के के हुन्छ हेर्दै गर्नु होला है त। कस्तो भइरहेको थियो भिडियो कमेन्ट पनि गर्नु होला। चाउचाउ पाक्दैछ हाम्रो नास्ता आजको, टक्क यहाँ चाउचाउ पाक्दैछ, यहाँ चाहिँ अन्डा छ, यहाँ पानी उमाल्दैछ है। टक्क लाएर आजको दिउँसो खाजा। अनि त्यसपछि चाहिँ अरू के के हुन्छ हेर्दै गर्नुहोस् टक्क यहाँ सबैजना। चाउचाउ पाकेर रेडी भइसकेको छ। दिन सब छुट्टै छ यहाँ खानेकुरा। यहाँ अब सेलरोटीको लागि पिठो मिक्सरमा पिस्दै हुनुहुन्छ भाउजूले है।
हेर्नै जानु तिमीहरू जानु
अनि यता चाहिँ यहाँ भाँडा माझ्दैछन्, आमा चाहिँ त्यहाँ बस्नु भएको छ।
आउने
इन्जिराले अहिलेसम्म चाउचाउ खान भ्याउन सकेको छैनन्। अब यो चामल भिजाएर पिस्ने हुँदैछ कार्यक्रम। यो चाहिँ पिसेपछि यस्तो भएछ।
सक्यो खान्न भन्छ।
भएर त्यो त खासै काम छैन, त्यही भएर सर त यहाँ आएर अब चट्ट मोबाइल हेरेर बस्नु भएको छ सोफामा सर्लक्क परेर। म यहाँ टक्क खाटमा सुसुरी बसिरहेको छु। अब त्यो पिठो मुछ्दै हुनुहुन्छ, के अरे मिक्सरमा पिस्दै हुनुहुन्छ। त्यसपछि त्यो पिठो रेडी भइसकेपछि फेरि रोटी बनाउने प्रोसेस हुन्छ, त्यो पनि म तपाईँहरूलाई देखाइहाल्छु होइन। भिडियो धेरै लामो नगरौँ भनेर छोटो छोटो देखाउने कोसिस गर्छु है त साथीहरू। ल फेरि अगाडि भिडियोमा के के हुन्छ हेर्दै गर्नु होला।
तैँले चलाउने
ल हाम्रो यो मिक्सर चाहिँ बिग्रियो।
कहाँ सामान पर्छ त?
अब छिमेकीको
अब फेरि हामी उता अर्को घरमा, मतलब आफ्नै मान्छेकोमा हामी जाँदैछौँ यो लिएर। यति बाँकी रह्यो, अब यसलाई त पिस्नु पऱ्यो, त्यही भएर त्यो बनाउनु जान अहिले टाइम छैन, त्यही भएर यो पिस्न हामी जाँदैछौँ। अब सर चाहिँ फेरि ड्राइभर हुने, हेलो ड्राइभर यता हेर्नुहोस् न, ढोका पनि नलाउने रहेछ यो ड्राइभरले। ल अब हामी माथि गएर पिसेर आउँछौँ, अरू के के हुन्छ हेर्दै गर्नु होला है त। ल बनाउनु त सर हेर है। ल है, अब ड्राइभर भएछ ल है त, सर्भर ठुलो भएछ भन्ने कुरो अब यहाँबाट जानकारी हुन्छ। ल ल साथीहरू भेटौँ ल है त। राइडर केटो म सेकिएन, राइडर केटो मलाई के समात्ने हो? समात्ने यो हो, यो समातिहाल्छु। ल साथीहरू अहिले के के हुन्छ हेर्दै गर्नु होला है त। ल है, यसले चाहिँ गएर पिसेर ल्याउँछ, खस्रो खस्रो भने टक्क पिसेर लिएर आइज है। ल साथीहरू त्यही है, म यहाँ छु टक्क यसरी है। अहिले चाहिँ गाइसहरू हामी चाहिँ मासु लिन गइरहेको छौँ है। टक्क लाएर कुखुराको मासु 1 किलो टक्क ल्याएर खानेकुरो छ, अनि आलुहरू पनि ल्याउनु छ, काँक्रा ल्याउनु छ, त्यही लिन जाँदैछौँ है साथीहरू। ल हेर्दै गर्नु होला, एकदम रमाइलो छ है। आजको भ्लग तपाईँहरूलाई नि राम्रो लाग्छ होला सायद। ए के रोकाइ हो यस्तो भएन, अलि रोकाइ मिलेन सर, यस्तै रोकाउने हो यार, थप भएन। यो चाहिँ पोखराको सुन्दर फिटको दृश्य है, चोकको माहौल यस्तो छ है। दसैँ यहाँ अहिले अब सबै मान्छेहरू अहिले घर घरमै छन्, त्यही भएर खासै बाहिर देखिएको छैन चलपल, किनभने भोलि टिकाको दिन हो। दाइले मासु लिएर आइसक्नु भएको छ। ल साथीहरू हामीले यहाँ मासु चट्ट लिइसकेको छौँ, 1 केजी लगभग 400को मासु लिइसक्यो। दाइले हो यहाँ काटिदिनु भएको। दादा हुन्छ धन्यवाद। ल हामी चाहिँ जान्छौँ है त साथीहरू, हामी चाहिँ घर आइसक्यौँ टक्क यहाँ सामान लिएर है त। अब अगाडि के के हुन्छ हेर्दै गर्नु होला है।
तराई तराई।
छिलिङ्गा कति राम्रो भयो है।
हेलो गाइजहरू, हेर्नु हाम्रो झिलिङ्गा।
दसैँ दसैँ जस्तै हुन चाहिँ लाग्छ, तर हुने भयो।
के हो र?
गाउँमा कति आनन्द ए मजा आउँछ गोरेहरूसँग।
दिदीले झिलिङ्गा फुलाउनु भएको छ, म मासु पकाएको छु। इन्जीलाई चलिछि नक्कली।
साँझको लागि चटनी पिस्दैछु खानको लागि। एकदम सिलौटा पनि एकदम सानो छ। म चाहिँ अलि अलि हेप्पी दिने मासु। हेलो, ल हाम्रो खानेकुरा सबै पाएको भोलिको लागि झिलिङ्गा, पापड, ढुङ्ग्रा, यो मासु चाहिँ आजको लागि हो। यहाँ दाल भात, यहाँ सेलरोटीको लागि पिठो यहाँ रेडी गरेर राखेको टक्क है त साथीहरू। यहाँ हाम्रो रोटी पाकेर यति भइसकेको छ। यहाँ भाउजूले पोलिराख्नु भएको छ। रोटी चाहिँ एकदम गोलो राम्रो भएको छ भोलि खानको लागि। यो चाहिँ उहाँकै भाउजूले पकाएको दुईचोटि भइसक्यो, टक्क यस्तो भएको छ। यहाँ बाबाले भात खाँदै हुनुहुन्छ ड्युटी जानलाई। हामीले नि आउनु भएको छ। भोलि दसैँ हो। यति धेरै यहाँ सेलरोटी पोलेर राखेको छौँ भोलि ग्याप्त खानको लागि, दसैँको लागि। ल आजको लागि भिडियो यति नै भयो। आजको लागि चाहिँ भिडियो यति नै हुन्छ साथीहरू होइन। के कस्तो लाग्यो हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। For watching this video. Bye bye.